यतिखेर बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको नेपाली कथानक चलचित्र कबड्डी 4 फिल्म कसैले 1 घन्टा लामो खिचेर युट्युबमा अपलोड गरिदिएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय नेपाली चलचित्रहरू पनि पाइरेसीको शिकार भइरहेको छ। पछिल्लो समय हलमा चलिरहेको चलचित्रहरूलाई मोबाइलबाट खिचेर टिकटक र युट्युबमा अपलोड गर्ने गरिरहेका छन्। यसै क्रममा यतिखेर बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको र अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गर्न सफल कबड्डी 4 फिल्म पनि यतिखेर पाइरेसी भइरहेको छ। हालै कबड्डी 4 फिल्मको हलमा खिचिएको 1 घन्टा लामो भिडियोलाई सिएमजी स्टुडियो नामक युट्युब च्यानलमा अपलोड गरिएको छ र उक्त भिडियोलाई 1,30,000 भन्दा बढीले हेरिसकेका छन्। यसरी पछिल्लो समय कबड्डी 4 फिल्म पनि पाइरेसी भइरहेको छ। यदि हजुरहरूले पनि कुनै पनि चलचित्र अनअफिसियल तरिकाले सामाजिक सञ्जालमा अपलोड गर्नुभएको छ भने चाँडैभन्दा चाँडै हटाइहाल्नुहोला, नत्र भोलिको दिनमा हजुरहरू समस्यामा पर्न सक्नुहुन्छ। यसै क्रममा यतिखेर कबड्डी 4 फिल्म पनि पाइरेसीको शिकार भइरहेको छ। चाँडैभन्दा चाँडै कबड्डी 4 फिल्मको टिमले एक्सन लिन पर्ने देखिरहेको छ। यतिखेर कबड्डी 4 फिल्मलाई दर्शकले एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी 4 फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ।